बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला खातिमिल अंबिया वल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। क़ाल अल्लाहु तआला फिल कुरआनिल करीम, या अय्युहल्लज़ीना आमनु इत्तकुल्लाह व कूनू मअस सादिकीन। वजाअ फिल हदीस अन अब्दुल्लाह इब्न मसऊद रज़ियल्लाहु अन्हु अनिन नबी सल्लल्लाहु अलैहि वसल्लम अन्नहु क़ाल, इन्न अस्सिद्क़ यहदी इलल बिर्र व इन्नल बिर्र यहदी इलल जन्नह व इन्नर रजुला लयस्दुकु हत्ता यकूना सिद्दीक़ा व इन्नल किज़्बा यहदी इलल फुजूर व इन्नल फुजूर यहदी इलन नार व इन्नर रजुला लयक्ज़िबु हत्ता युक्तबा इन्दल्लाहि कज़्ज़ाबा। रवाहुल बुखारी व मुस्लिम। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, सम्मानजनक अभिभावक हाम्रा आमा बुवाहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आजको यस कार्यक्रममा म जुन विषय लिएर तपाईमाझ उपस्थित भएको छु, जुन विषयप्रति म केही दुई शब्द राख्न गइरहेको छु, त्यो विषय हो झुटो बोल्नु पापहरूको मूल जरो हो। भन्नाले झुटो एउटा यस्तो कार्य अथवा एउटा यस्तो बोली र बानी जसले गर्दा मानिसलाई पापतिर धकेल्दछ। त्यही सानो कुरो जसले गर्दा व्यक्ति पाप गर्नमा अडिग भइहाल्छ। तर यदि झुटोलाई नै त्यसले त्यही समाप्त गरिदियो, त्यसलाई नै मारिदियो र साँचोप्रति लाग्यो भने त्यो चाहिँ अनेकौं प्रकारका पापहरूबाट जोगिन सक्छ। त्यसैले गर्दा झुटोको बारम्बार र धेरै पटक कुरानमा पनि अल्लाहले, नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि निन्दा गर्दै झुटोबाट बाँच्ने आदेश दिनुभएको छ। कुरानमा अल्लाहले प्रष्ट पार्दै भन्नुभएको छ, विशेष रूपले मोमिनहरूलाई, या अय्युहल्लज़ीना आमानु तकुल्लाह, हे ईमानवालाहरू, अल्लाहसित डर मान्ने गर, अल्लाहको डर मनमा राख। र वकुनु मअस सादिकीन भन्नुभयो कि र सत्यवादीहरूको साथ भइहाल, भन्नाले साँचो बोल्नेहरू मध्ये तिमी भइहाल, झुटोतिर नलाग। विचार गर्ने कुरो यो आयतमा अल्लाहले जुन भन्नुभएको छ कि या अय्युहल्लज़ीना आमानु तकुल्लाह, हे मोमिनहरू, हे ईमान ल्याउने व्यक्तिहरू, अल्लाहसित डर मान। किन? र लगत्तै त्यहाँ चाहिँ यो अल्लाहसित डर मान्ने साथै अल्लाहले भन्नुभयो कि साँचो व्यक्तिहरूमध्ये, साँचो बोल्नेहरूमध्ये भइहाल, भन्नाले साँचो बोल, झुटो नबोल। किन? झुटो बोल्दाखेरि जुन व्यक्तिसँग मानिसले झुटो बोल्दछ त्यसलाई थाहा हुँदैन भनेर झुटो बोल्न थाल्छ र बोल्छ। तर यो मनमा डर राख्नुपर्छ कि यो व्यक्तिलाई जससित मैले झुट बोल्न गइरहेको छु अथवा झुट बोल्दैछु, योलाई थाहा होस् नहोस्, मेरो मनलाई त थाहै छ, तर मेरो मनको ज्ञान भएको एक ईश्वर अल्लाहलाई पनि यो कुरो थाहा छ म झुट बोल्दैछु। अल्लाहले त्यसको दण्ड अल्लाहले समात्नुभयो भने मानिसले झुटो बोलेर एकचोटि बाँच्न सक्छ, दण्डबाट सजायबाट बाँच्न सक्छ, तर अल्लाहको सजायबाट कदापि बाँच्न सक्दैन। त्यसैले गर्दा भन्नुभयो अल्लाहले कि अल्लाहसित डर मान, व्यक्तिलाई डर नगर। व्यक्तिलाई तत्काल अथवा समय अनुसार त्यसलाई झुटो बोलेर त्यसको दण्ड र त्यसको सजायबाट तिमी बाँच्न सक्छौ, तर अल्लाहसित तिमी बाँच्न, अल्लाहको सजाय र अल्लाहले दिने दण्डबाट तिमी बाँच्न सक्ने छैनौ। अल्लाहले भन्नुभयो, या अय्युहल्लज़ीना आमनु तकुल्लाह वकुनु मअस सादिकीन, हे ईमान ल्याउनेहरू अल्लाहसित डर मान्ने गर। अरू व्यक्तिले झुटो बोल्यो भने, मैले साँचो भनिदिएँ भने त्यसले अहिले मलाई दण्ड दिन्छ, सजाय दिन्छ, त्यो तत्कालको केही सजायबाट डर मानेर झुटोतिर नलाग। साँचो बोलेर अल्लाहको डर मनमा उत्पन्न गरी अल्लाहले मलाई नसमातुन्। वकुनु मअस सादिकीन, साँचो बोल्नेहरूको पंक्तिमा र तिनीहरूको साथमा भइहाल। यो सूरह तौबाको आयत नम्बर 119 रहेको छ। अझै अर्को ठाउँमा अल्लाहले कुरानमा भन्नुभएको छ, इन्नल्लाह, यो अझै ठुलो एउटा धम्की अल्लाहको तर्फबाट झुटो बोल्ने व्यक्तिको लागि, इन्नल्लाह ला यहदी मन हुवा मुसरिफुन कज़्ज़ाब, अल्लाहले निश्चय नै त्यस्ता व्यक्तिहरूलाई सोझो बाटो देखाउँदैनन्, सत्य मार्ग देखाउँदैनन्। कसलाई? त्यस्ता व्यक्तिलाई जो व्यक्ति चाहिँ अतिक्रमणकारी र झुटा छन्। झुटो बोल्ने व्यक्ति, उपद्रव गर्ने व्यक्ति, अतिक्रमण गर्ने व्यक्ति। अतिक्रमण भन्नाले एउटा सीमा जुन अल्लाहले निर्धारित गर्नुभएको छ त्यस सीमाको उल्लङ्घन गर्नु, अल्लाहले दिएको नियम र आदेशको पालना नगरी आफ्नो मनले चाहेको कुरा र केही संसारको लोभले गर्दा झुटो बोल्नु र अनेकौं प्रकारका मानिसहरूसँग त झुटो बोल्नु नै हो, तर आफ्नो अस्तित्वसँग पनि झुटो बोल्दै अल्लाहको आज्ञा पालन नगरी अल्लाहले दिएको आदेशको अवहेलना गर्दै संसारमा आफ्नो जीवन बिताउनु र बाटो हिँड्नु। अल्लाहले त्यसैले गर्दा भन्नुभएको छ, इन्नल्लाह ला यहदी मन हुवा मुसरिफुन कज़्ज़ाब, कि निश्चय नै अल्लाहले त्यस्तालाई बाटो, सोझो बाटो, सत्य मार्ग देखाउँदैनन् जो व्यक्तिहरू अतिक्रमणकारी र झुटा छन्। भन्नाले झुटो बोल्नु नै एउटा महापापको सिर्जना झुटोले चाहिँ सुरु हुन्छ। त्यसले गर्दा झुटोबाट बाँच्नु पर्दछ। साँचो बोल्नु। अब्दुल्लाह इब्न मसऊद रजियल्लाहु ताला अन्हुमाको वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इन्न सिद्का यहदी इलल बिर्र, साँचो बोल्नाले व्यक्ति यदि सत्यवादी छ, साँचो बोल्ने गर्छ भने साँचोले के गर्छ? यहदी इलल बिर्र, भलाई र पुण्यको बाटो साँचोले देखाउँछ। सत्य मार्ग बाटोबाट पाइन्छ, सत्य मार्ग झुटो साँचो बोल्नाले पाइन्छ। यहदी इलल बिर्र व इन्नल बिर्र यहदी इलल जन्ना, र जसले साँचो बोल्छ, भलाइको बाटोमा हिँड्छ, सत्यको बाटोमा हिँड्छ, त्यो सत्यले चाहिँ, त्यो भलाइले चाहिँ त्यसलाई स्वर्गतिर लैजान्छ। व इन्न रजुला लयस्दुकु हत्ता यकुना सिद्दीका, र व्यक्ति साँच्चै बोल्ने गर्छ यहाँसम्म कि त्यसलाई सिद्दीक भन्नाले हरेक कुरामा एउटा अति महासत्यवादी भन्ने गरिन्छ। उमर अबू बकर सिद्दीक रजियल्लाहु ताला अन्हु, उहाँको उपनाम नै सिद्दीक किन पर्यो? अल्लाहले उहाँको यो उपनामले नामकरण गर्नुभयो। यो उपनाम अल्लाहले उहाँलाई राख्दै उहाँलाई सम्बोधन गर्नुभयो। उहाँको विषयमा सिद्दीक भनेर अल्लाहले सम्बोधन गर्नुभयो। किन? किनकि उहाँ एकदमै साँचो व्यक्ति हुनुहुन्थ्यो। र त्यसको विपरीत झुटो बोल्नु, झुटो भनेकै हो कि वास्तविकताको विरुद्ध कुरा गर्नु। जुन वास्तविक छ त्यसको विरुद्ध कुरा गर्नुलाई झुटो भनिन्छ र वास्तविक घटना कुराकानी वास्तविक रूपमा गर्नलाई साँचो भनिन्छ। वास्तविकको विपरीत झुटो हो, अर्थात् साँचोको विपरीत झुटो। त्यसै हदिसमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले अगाडि भन्नुभयो, व इन्नल किज़बा यहदी इलल फुजूर। किज़ब झुटो, यो चाहिँ मानिसलाई कता पुर्याउँछ? पापहरूतिर लैजान्छ। व इन्नल फुजूर यहदी इलन नार, र पाप गर्नाले व्यक्तिको परिणाम के हुनेछ? नरक नै हुनेछ।
व इन्नल फुजूर यहदी इलन नार, र पापले चाहिँ व्यक्तिलाई नरकमा लैजान्छ, नरकको बाटोमा लैजान्छ। व इन्न रजुला ला यकजिबु हत्ता युक्तबा इन्दल्लाहि कज्जाबा। जब व्यक्तिलाई झुटो बोल्दा बोल्दै बानी परिहाल्छ, हरेक कुरामा झुटो बोलेर बाँच्ने त्यसले प्रयास गरेको हुन्छ र गर्छ, र त्यस्तो व्यक्तिलाई नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जब व्यक्तिले एकपटक झुटो बोलेर बाँच्यो भने त्यसको मनमा एउटा पापको सिर्जना भयो र यसले अर्कोचोटि पनि झुट बोल्ने प्रति उत्साहित पार्छ। र त्यसैले गर्दा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो व इन्न रजुला ला यकजिब हत्ता युक्तबा इन्दल्लाहि कज्जाबा। व्यक्तिले झुटो बोल्ने बानी परिसकेपछि झुटो बोल्ने गर्छ, यहाँसम्म कि अल्लाह कहाँ पनि त्यसलाई महाझुटा लेखिन्छ, महाझुटा व्यक्ति त्यसलाई लेखिन्छ। यो हदिस चाहिँ बुखारीको हदिस, हदिस नम्बर 6094 रहेको छ, मुस्लिमको हदिस नम्बर 2607 रहेको छ। भन्नाले झुटो सम्पूर्ण पापहरूको जरो हो, त्यसैबाट पापहरूको शाखाहरू निस्किन्छन्। झुटोलाई नै यदि मारियो भने, साँचोतिर लाग्यो भने अनेकौं प्रकारका पापहरूबाट जोगिन सजिलो र सरल हुनेछ। हसन बिन अली रजियल्लाहु अन्हु को भनाइ हो, उहाँले भन्नुभएको छ कि हाफिज तो मिन रसुलिल्लाह सल्लल्लाहु अलैहि वसल्लम, मैले अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमबाट यी कुराहरू मैले कण्ठ गरेको छु, मैले कण्ठ गरेको छु। कुन कुरो? कि नबी सल्लल्लाहु अलैहि वसल्लमको यो भनाइ कि दा मा युरिबुक इला मा ला युरिबुक, जुन कुराले तिमीलाई शङ्कातिर लैजान्छ, शङ्कास्पद तिमीलाई बनाउँछ, शङ्काको कुरो जसले गर्दा तिम्रो मनमा आउँछ, त्यसलाई तिमी एकदमै त्याग देऊ, त्याग देऊ त्यसलाई, त्यो कुरा नगर, कतापट्टि लागिहाल भन्नुभयो इला मा ला युरिबुक, त्यतापट्टि लागिहाल जसले तिम्रो मनमा शङ्का ल्याउँदैन। झुटो बोल्ने व्यक्तिलाई पनि प्रष्ट थाहा हुन्छ कि म झुटो बोल्दैछु, अल्लाहलाई त थाहै छ, उसलाई आफै स्वयं पनि थाहा हुन्छ म झुटो बोल्दैछु, यो नराम्रो हो। त्यसले गर्दा नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जहाँ तिमीलाई शङ्काको कुरो आफ्नो मनमा एउटा खुल्दुलीको सिर्जना जसले गर्छ त्यसलाई छाडेर, त्यसलाई त्यागेर त्यतातिर लागिहाल जसले गर्दा तिम्रो मन ढुक्क हुन्छ, तिमीलाई सन्तुष्टि हुन्छ। झुटो बोल्नाले कदापि सन्तुष्टि हुँदैन, साँचो बोल्नाले मात्रै सन्तुष्टि हुन्छ मान्छेलाई। र यसै गरी अल्लाह उहाँले भन्नुभयो कि नबी सल्लल्लाहु अलैहि वसल्लमको यो भनाइ पनि मलाई कण्ठ छ, फइन्न सिद्क तमानीना, सिद्क सच्चाई, सत्य, वास्तविकता, योले के हो, यो चाहिँ सन्तुष्टि ल्याउँछ, योले मनलाई सन्तुष्टि मिल्छ। व इन्नल कजिबा रिबा, र झुटो कुरो चाहिँ झुटो बोल्नाले शङ्काको सिर्जना हुन्छ र झुटो चाहिँ सिर्जना हो, झुटोले चाहिँ शङ्काको सिर्जना गर्छ। यो हदिस चाहिँ इमाम तिर्मिजीले सही तिर्मिजीमा वर्णन गरेपछि भन्नुभएको छ कि हाजा हदिसुन हसनुन सही, यो हदिस चाहिँ हसन र सही हो। तिर्मिजीको हदिस नम्बर 2518। र यसै गरी यस हदिसलाई अल्लामा अल्बानी ठुलो धर्मविद उहाँले यस हदिसलाई सही भन्नुभएको छ। भन्नाले सच्चाइतिर लाग्नु मनलाई सन्तुष्टि हुन्छ, झुटोतिर लाग्नाले मनमा शङ्का र खुल्दुली नै हुन्छ, मनलाई असन्तुष्टि नै आउँछ, सन्तुष्टि कदापि हुँदैन। अल्लामा इब्न कय्यिम रहमहुल्लाहले ठुलो धर्मविद विद्वान उहाँले चाहिँ एउटा प्रष्ट कुरो भन्नुभएको छ कि इयाक वल किज्ब, खबरदार तिमी झुटो बोल्नुबाट बच, झुटो नबोल। फइन्नहु युफसिद अलैका तसव्वुरुल मालुमात अला मा हिया अलैह। किन झुटोबाट बच्नुपर्छ? किनकि भन्नुभएको छ कि किनकि झुटोले चाहिँ तिमीसँग भएको सही ज्ञान र सही जानकारीलाई झुटोले चाहिँ बर्बाद पारिदिन्छ। सही वास्तविकता यो हो, झुटो बोलेर तपाई वास्तविकलाई छिपाउने जुन प्रयास, लुकाउने जुन प्रयास गर्नुभएको छ, त्यो तपाईको मूल जुन जानकारी र ज्ञान थियो त्यस ज्ञान र जानकारीलाई त्यसले ध्वस्त पारिदियो, बर्बाद पारिदियो। र यसै गरी त्यसको कल्पना जुन सच्चाइको जुन कल्पना छ, त्यो तपाईको जुन सोचाइ र तपाईको जुन विचार एउटा सिद्धान्त छ, त्यस सिद्धान्त र त्यस सिद्धान्तलाई त्यसले बर्बाद पार्दै मानिसहरूको लागि गलत सिद्धान्तको शिक्षा दिने प्रति त्यसले उत्साहित गर्छ। यो झुटो कुरो हो। र यसै गरी झुटोले चाहिँ भएको कुरालाई नभएको बनाइदिन्छ र नभएको कुरालाई भएको बनाइदिन्छ। भन्नाले झुटोले वास्तविकलाई सत्यलाई असत्य र असत्यलाई सत्य बनाउने प्रति तपाईलाई जोड दिन्छ। र त्यसले गर्दा उहाँले भन्नुभयो कि हेर, नहुने कुरा नभएको कुरालाई हुनेतिर लैजानु यो वास्तविकमा सूर्य निस्केको ठाउँमा सूर्य निस्केकै छैन भन्ने जस्तो एउटा महान पापतिर लैजान्छ र एउटा बुद्धिको भ्रष्टतातिर लैजान्छ। सत्यलाई असत्य र असत्यलाई सत्यको रूप दिन थाल्छ झुटोले। पुण्यलाई पाप बनाइदिन्छ, पापलाई पुण्य बनाउन थाल्छ, पापलाई पुण्य, पुण्यलाई पाप भन्नाले जीवनको एउटा जुन वास्तविकता छ, मानिसभित्र जुन एउटा नैतिकता हुन्छ, त्यस नैतिकता र मानवताको चाहिँ मानवताको नै यो भ्रष्ट चाहिँ भ्रष्टकर्ता हो, योले भ्रष्ट पारिदिन्छ। त्यसले गर्दा त्यसको जब नभएको कुरा र झुटोले गर्दा चाहिँ नभएको कुरालाई भएकोतिर लैजान खोज्छ व्यक्ति भने त्यसको परिणाम पनि दुष्परिणाम के छ थाहै होला। भन्नाले यस्ता कुराहरूले यो प्रष्ट हुन्छ कि झुटो चाहिँ सम्पूर्ण पापहरूको मूल जरो हो। र झुटोको एउटा उदाहरण हदिसबाट, त्यसले गर्दा अबु हुरैरा रजियल्लाहु ताला अन्हुको वर्णन छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, कफा बिल मरए कज़िबन अन युहद्दिसा बिकुल्लि मा समिअ। हरेक सुनेको कुरा गएर कसैलाई बयान गर्नु, कसैलाई बताउनु, त्यसको जिकिर गर्नु हरेकलाई व्यक्तिलाई झुटो हो भन्ने कुरा यो नै काफी छ। कफा बिल मरए कज़िबन, मानिसलाई झुटो हुनको लागि यो कुरो नै काफी छ कि त्यसले जे जति कुरा पनि सुन्छ अरूलाई गएर सबै कुरो बताउँछ र बयान गर्छ त्यसलाई। भन्नाले यो एउटा ठुलो चिनारी नबी सल्लल्लाहु अलैहि वसल्लमले बताउनु भएको छ। झुटो व्यक्तिको यदि झुटो बन्नुबाट बाँच्नु छ भने हरेक सुनेको कुरा हरेकलाई भन्नु हुँदैन। र त्यसैले गर्दा हदिसमा आउँछ, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मन काना युमिन बिल्लाहि वल यौमिल आखिर फलयकुल खैरन औ लयस्मुत, कि जसलाई अल्लाहमाथि महाप्रलयको दिन, लेखाजोखा हिसाब किताबको दिनमाथि विश्वास छ, जसले विश्वास राख्दछ त्यसलाई यो कुरो हुनुपर्छ, यो चाहियो कि जे पनि भन्यो भने साँचो भन्यो, भनोस्, शुद्ध भनोस्, सही भनोस्, भलाइको चाहिँ कुरा गरोस्। यदि त्यो छैन भने चुप्प लागोस्, यो नै त्यसको लागि भलाइ हो, चुप्प लाग्नु भन्नाले हरेक सुनेको कुरालाई वर्णन गर्नु, गएर बयान गर्नु, उताबाट सुनेको, किनकि एउटा यो मानिसको स्वाभाविक कुरो हो। भन्ने व्यक्तिले उसलाई त्यो कुनै कुरो चाहिँ आफ्नो हिसाबले भन्यो, योले अरूलाई भन्दाखेरि त्यो आफ्नो हिसाबले बुझेको हिसाबले भन्न थाल्छ। अनि यहाँ चाहिँ अलिकति तलमाथि भएमा त्यसले 2% भन्यो होला भने योले 3% बनाएर भन्न थाल्छ, जहाँ झुटोको मिक्स भइहाल्छ। त्यसले गर्दा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यदि भन्नु छ भने राम्रो जति सुनेको त्यति नै भन, नत्र कसैको विवादमा छ, कसैसँग दुई व्यक्तिको बिचमा चाहिँ विवाद ल्याउने कुरो छ, चुप्प लाग, नभन भन, यो राम्रो कुरा गर, समानता र सभ्यताको कुरा गर। यदि छैन भने चुप लाग, यो नै भलाइ हो। अब यति भन्दै म यो भन्न चाहन्छु कि आज पनि हामीमा हाम्रा पापहरूलाई, हाम्रा पुण्यहरूलाई भ्रष्ट पार्ने एउटा झुटो कुरो पनि हो, जसले गर्दा हामीलाई एकचोटि व्यक्तिले झुट बोलेर दोस्रो चोटि बोल्नमा त्यसले जिस्किँदैन, प्रष्ट बोलिहाल्छ झुटो। तेस्रो चोटि झन बहादुर भइहाल्छ, चौथो चोटिको लागि त डन भइहाल्छ बोल्नलाई। त्यसले गर्दा सुरुमै मैले झुटो बोले भने अल्लाहले मलाई देखिराखेका छन् र मेरो सम्पूर्ण वास्तविकता अल्लाहलाई त थाहा छ। अरूलाई झुटो बोलेर मैले आफ्नो आफ्नो मनलाई मैले कसरी सन्तुष्ट पार्न सक्छु भन्ने कुरो मनमा ल्याउनु पर्छ। अनि झुटो बोल्नबाट बाँचियो भने एउटा प्रसिद्ध हदिस त होइन, जुन कुनै हदिसको किताबमा त्यो वर्णित छैन, तर एउटा कथाको रूपमा, एउटा चाहिँ पाठको रूपमा त्यस हदिसलाई वर्णन गर्ने गरिन्छ कि एउटा व्यक्तिले आएर रसुल सल्लल्लाहु अलैहि वसल्लमलाई सोध्यो, भन्यो कि हे अल्लाहको रसुल, म इस्लाम त लिन चाहन्छु, तर ठुला ठुला पापहरू म गर्नमा चाहिँ मेरो बानी परेको छ, म सबै पापलाई छोड्न म सक्दैन। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो केही छैन, तिमी सबैलाई नछोड, मात्र एक पाप तिमी के के गर्छौ? झुटो पनि बोल्छु, त्यसले भन्यो झुटो पनि बोल्छु, रक्सी पनि खान्छु, चाहिँ जुवा पनि खेल्छु, हैन, र यसै गरी व्यभिचार पनि गर्छु, बिना विवेक गरी जेसुकै महिलासँग सम्बन्ध पनि बनाउँछु। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो केही छैन, तिमीलाई म यो भन्दैन कि सबै एकैचोटि छोडिहाल, किनकि तिम्रो बानी परेको छ, तर एउटा कुरो म भन्छु, मात्र त्यसलाई त्याग देऊ बस, एक दिन म आज यो भन्छु। त्यसले भन्यो भन्नुहोस्, धेरै खुसी लाग्यो। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि तिमी झुटो नबोल, बस झुटोलाई छोडिदेऊ, अरू तिमीलाई जे मन छ त्यो गर। त्यसले भन्यो ल त्यस्तो खुसीको कुरो हो। गएर जब त्यसले चाहिँ झुटो बोल्नप्रति बाध्य भएको छ, चाहिँ वचन दिएको छ कि म झुटो अब बोल्दैन। जब त्यसलाई राति भयो, रक्सी खान मन लाग्यो भने त्यसको मनमा विचार आयो कि यदि भोलिपल्ट सबै समूहको अगाडि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले सोध्नुभयो कि के तिमी रातिमा चाहिँ रक्सी खायौ, मैले कसरी सबैको अगाडि भन्छु कि मैले हो रक्सी खाएँ। त्यसले गर्दा र झुटो बोल्न म सक्दैन, किनकि झुटो बोल्दैन म भनेर वचन दिएको छु। अनि त्यसले सोच्दा सोच्दै रक्सी खाएन। त्यसलाई अलिकति जब चोरीको मन लाग्यो, चोरी पनि गर्न जाँदाखेरि फेरि त्यसको मनमा आयो कि फेरि यदि भोलि रसुल सल्लल्लाहु अलैहि वसल्लमले सोध्नुभयो भने मैले के भन्छु कि हो मैले चोरी गरेँ, कति लाजको कुरो हुन्छ। त त्यसले चोरी पनि छोड्यो। व्यभिचारको मन लाग्यो भने व्यभिचारको पनि प्रति त्यस्तै त्यसको मनमा कुरो आयो कि म कसरी झुटो गएर बोल्छु, म झुटो बोल्न सक्दिनँ किन वचन दिएको छु, र यो गर्यो भने मलाई त्यति लाज लाग्छ, कसरी म सबैको अगाडि गएर रसुलको अगाडि गएर मैले कसरी भन्छु कि मैले चाहिँ अवैध सम्बन्ध बनाएर फल्नासँग आएको छु। यो सोच्दा सोच्दै त्यसको पुरै राति कट्यो। अनि भोलिपल्ट आएर अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ उपस्थित भयो। नबी सल्लल्लाहु अलैहि वसल्लमले सोध्नुभयो के छ हाल खबर भन्यो। हाँस्दै त्यसले जवाफ दियो कि एउटा पापलाई त्याग गर्नाले अल्लाहको रसुल म त राति केही पनि गरेन, मैले सबै छोडिदिएँ। एक पाप कतिवटा पापहरूको विनाशक हो यो। एउटा पाप छोड्नाले भन्नाले यदि त्यो झुटो बोल्ने पाप यदि त्यसले छोड्थेन भने त्यसले सबै पापहरू गरिहाल्थ्यो र त्यसैले त्यस्तै गर्थ्यो त्यो। त यो प्रश्न हुन्छ कि झुटो चाहिँ पापहरूको मूल जरो हो, झुटो बोल्नु हुँदैन। साँचो बोल्ने व्यक्ति अल्लाह कहाँ पनि सिद्दीक भन्नाले सबभन्दा महान व्यक्ति, साँचो व्यक्ति भनेर त्यसलाई चाहिँ लेखिन्छ। र साँचो बोल्नाले व्यक्तिको पद तल हुँदैन, व्यक्तिको पद पनि उच्च हुन्छ सबैले। त्यसैले त हो नि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम नबी बन्नुभन्दा पहिले पनि त्यही अरबवासी, त्यही मक्कावासीले उहाँको उपनाम नै उपनाम नै उहाँको राखेका थिए अमीन र सादिक। साँचो व्यक्ति, साँचो बोल्नाले व्यक्तिको पद तल हुँदैन, त्यो दण्ड र सजायको पट्टि त्यो लाग्दैन, बरु त्यो साँचो अल्लाहले त्यसलाई बचाउनुहुन्छ हरेक प्रकारको दुष्कर्म र हरेक प्रकारको दण्ड र सजायबाट। यदि व्यक्ति आफ्नो भनाइमा, आफ्नो कर्ममा यदि साँचो छ भने त्यसलाई संसारमा पनि सफलता, महाप्रलयको दिन पनि त्यसलाई सफलता हुनेछ, त्यो सफल हुनेछ। अल्लाह हामी सबैलाई साँचोहरू मध्ये बनाइदिनुहोस् र हे अल्लाह हामी सबैलाई झुटोलाई एकदमै त्यागेर साँचो बाटोमा हिँड्ने साहस दिनुहोस् र झुटोलाई आफ्नो जीवनबाट निकालेर फालिदिने साहस दिनुहोस्। आमिन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।